लैङ्गिक हिंसा है। त्यस्तै पुरुष भएर जन्मेकै आधारिक रूपमा हैन, मानसिक रूपमा, यौनजन्य रूपमा, जस्तो म महिला भएर जन्मिएँ भन्ने बित्तिकै महिलालाई चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर शारीरिक रूपमा हैन पुरुषहरूले लिङ्गको आधारमा कुनै पनि प्रकारको अपमानजनक, पीडाजन्य, धम्कीपूर्ण व्यवहार
सँगै जो विद्यार्थी भाइ बहिनीहरू छ, तपाईहरूले कति कुरा सिकेर
आर्थिक यातना सम्झनुपर्छ। सो शब्दले गाली गर्ने तथा भावनात्मक चोट पुर्याउने अन्य कुनै यहाँ आउने पनि हिंसामा परिरहेको हुन सक्नुहुन्छ। त्यस्तै यहाँ पितृसत्तात्मक समाजमा महिलाहरूलाई नै बढी दबावमा राखिएको छ हैन भन्ने कुराहरूको नाममा महिलाहरू चाहिँ यो गर्नै पर्छ, यो मान्नै पर्छ भनेर उजुरी दिनुपर्छ भन्ने पनि थाहा हुन्छ हैन, यो अपराध हो भन्ने कुरा पनि थाहा हुन्छ। गर्भावस्थाबाटै हिंसा सुरु भयो हैन। त्यस्तै गरेर गर्भवती भएको बेलामा चाहिँ घरेलु हिंसाहरू हुने के, गाली गलौज गर्ने यस्ता खालका व्यवहारहरू हुन्छन्। यो चाहिँ।
अध्ययनरत प्यारा प्यारा भाइ बहिनीहरू, यहाँ नमस्कार भन्न चाहन्छु।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सुरुवात गरेको छ। यो कार्यक्रम चाहिँ यो आर्थिक वर्षमा हामीले हाम्रो गाउँपालिकाभित्रमा रहेका जम्मा जम्मी 6वटा माध्यमिक विद्यालयहरू छन्। ती माध्यमिक विद्यालयहरूमा चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेको छौँ। किनभने अहिलेको हाम्रो यो वर्षको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको नारा नै के छ भने प्रविधिमा चाहिँ सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने छ। सोही नारालाई चाहिँ हामीले लक्षित गरेर धेरै मात्रामा चाहिँ विद्यार्थीहरू चाहिँ अहिलेको सञ्जालसँग जोडिने भएकोले गर्दाखेरि हामी सबै विद्यालयमा यो कार्यक्रम गर्ने र लैङ्गिक हिंसालाई कसरी हुन्छ हामीले न्यूनीकरण गर्ने त्योसँग लक्षित रहेर हामीले चाहिँ यो गाउँपालिकाले यो आर्थिक वर्षमा यो हिंसाको कार्यक्रमहरू गरिरहेको अवस्था छ।